इन्टर पढिराखेको थिएँ होइन। अनि त्यति बेला चाहिँ एउटा युवा अवस्थामा सबैलाई त्यो लाग्छ नि प्रेम रोग जस्तै भनौँ न, त्यो पनि प्रेम त होइन, तर अब साथीभाइहरूले राम्रै छ यार, तिमीलाई लाइक गरे जस्तो लाग्छ, हेर्न गर्न यताउति भन्ने टाइपले चाहिँ भन्न थाले होइन। मलाई मन पहिला त त्यस्तो थिएन, अब साथीभाइहरूले चाहिँ नाम जोड्दै जाँदाखेरि होइन, अनि त्यस पछाडि ए राम्री छ यार, तँलाई हेरिरहेको हुन्छ, अब हेर्छु कि हेर्दिनँ त्यो थाहा छैन मलाई।
कसैले मन पराउनुहुन्थ्यो? त्यो एउटा चलन हुन्छ नि होइन?
अब उनीहरूले भनेपछि बिस्तारै कता कता मन परे जस्तो पछि अब लभ लेटरसम्म दिइयो होइन। लभ लेटर दिए पछाडि त्यो लभ लेटर उनको घरसम्म पुगेछ, उनको फ्यामिली आएर मेरो घरमा आएर अनि के अरे यस्तो गर्ने उस्तो गर्ने। अब त्यति बेला चाहिँ ममा एउटा यस्तो
उत्साह।
भनौँ न एक किसिमको फिल्मी दुनियाँको मेरो दिमागमा त्यो क्यारेक्टर क्या, अब छुरी देखाएर मलाई एउटा चिनो देऊ, तिम्रो माया नदिए पनि हुन्छ भन्ने टाइपले चाहिँ मैले उनको हातमा छुरी राखिदिएको भनौँ न होइन।
ए
अब छुरी बोकिराख्थेँ। अनि त्यस पछाडि त्यो कुरा उनले त घरमा भनेनन् होइन, कहीँ बाहिरबाट अब साथीहरू अगाडि पछाडि हिँड्नेहरू अब उनीहरूले चाहिँ घरमा खबर पुर्याएछ र अब उनको घरबाट आएर त स्कुल किन जान्छस्, पढ्नलाई भनेको पढ्न जान्छस् कि बच्चाहरू डराउन जान्छस्, यो के लेखेको तैँले, के अरे चाहेको भए तँलाई जेल हालिदिन्थे, हात खुट्टा भाँचिदिन्थे, यताउति भनेर भन्न थाले होइन।
ए धम्की दिने भनेर। एक खालको पागल प्रेमी जस्तो।
त्यही त भनौँ न, अब त्यो एजै त्यस्तो क्या, अब त्यो मायाले बौलाएकै मान्छे त होइन, तर अब त्यो कता कता साथीभाइले भनिसके पछाडि अब बिस्तारै अब त्यो फिल्मी दुनियाँको हेरिराख्ने त्यस्तो त्यस्तो होइन।
किशोर अवस्थामा। फिल्म पनि धेरै हेर्नुहुन्थ्यो?
फिल्महरू पनि टन्नै हेरियो, लगभग 10सम्म 9सम्म त मैले 6देखि फिल्म सुरु गरेको, सायदै शनिबार आइतबार कुनै पनि फिल्महरू छुटाउँदैन थिएँ भनौँ न, नेपाली फिल्महरू जो पनि त्यो बेला।
हिन्दी नेपाली के? ए हल नजिकै थियो?
हजुर, हल त्यही हाम्रो घरबाट साइकलमा गयो भनेपछि तपाईँको 30-35 मिनट यस्तै लाग्ने।
हल नजिकै थियो? ए
अनि त्यो निखिल दाई, राजेश हमाल यिनीहरूको त्यति बेला विराज भट्ट त्यो थियो, त्यो हेरिन्थ्यो। अनि त्यही क्रममा चाहिँ मैले त्यही फिल्मी स्टाइल देखा भएर नै त्यस्तो भनौँ न, अब के अरे अब त्यो घरमा पुगिसके पछाडि मलाई कुनै कुराले फरक पारेन क्या अरू होइन, तर एउटा कुराले त गरिबको छोरा भन्ने शब्दले चाहिँ मेरो होस हाँसै उडाइदियो क्या।
प्रभाव पर्यो। त्यसले चाहिँ चस्का पस्यो।
म त यही गरिबको छोरा, गरिब रहेछु। अनि त्यस पछाडि त्यो राति म वैशाखको सायद महिना थियो होइन, तराईको घाम, छतमाथि सुतेर राति आकाशमा ताराहरू हेर्दै, ओहो म गरिबको छोरा, अब गरिब भएर चाहिँ मर्नु हुँदैन है।